ल त साथीहरू, हामी चाहिँ यसो चिया खाँदै अहिले ठ्याक्कै। ए डाम्ना यहीँ छ, दुईवटा गाडी। मिटर यतिको राखिदिएको, अब मिटर यतिको चलिरहेछ होइन, भरे प्यासेन्जर आएन भने त बर्बाद। गोपाल त फेरि रुवा बासी चल्छ। यस्तो टिप पाइन्छ फेरि मजा हुन्छ नि भनेको, खै त भित्र। ल साथीहरू आएछ है, जे भयो भने ऊ पर आइरहेको छ, यही दिदीबहिनी हो। यो चाहिँ मेरो लोकेसन हो भित्र। अनि नम्बर दिएर आएको छु, म फोन गर्छु अहिले भन्छ। अब नम्बर त कतिजना लिएको छ, लिएको छ, फोन चिन्दैन। Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। मलाई चाहिँ सिधा टिप आयो, अनि त्यो भएर पनि भिडियो बनाउनु पाइनँ होइन। म चाहिँ यहाँ अहिले मुसाफा छु यतातिर, यहाँतिर मुसाफा। जस लगभग 20 रुपियाँको ट्रिप बन्यो, 20 रुपियाँको ट्रिप थियो होइन, जस 20 रुपियाँको ट्रिप बन्यो। अनि त्यो भएर म चाहिँ अब जान्छु। मेरो आज कपाल पनि काट्नु मन छ यार, हल्का कपाल काट्ने हो, त्यसपछि खानासाना खाएर निस्किने हो। त्यसपछि 4 बजीसम्म गर्छु आज, त्यति हो। हेर न, बस त्यहाँबाट यस्तो आइरहेको छ, मान्छे यस्तो गरेर हिँडिरहेको हुन्छ, बाल छैन क्या यहाँतिर। मान्छेलाई एकदम प्रायोरिटी दिनुपर्ने हुन्छ क्या यहाँ, अलिकति उयो गर्ने होइन क्या। ल साथीहरू, म पनि जान्छु अब। पहिला त्यहाँ कपाल काट्नु जान्छु, 5 रुपियाँ कपाल काट्छ होइन, त्यहाँ कपाल काटेर आएर अनि त्यसपछि खानासाना खान्छु, अनि बल्ल काम सुरु गर्छु। अहिले पनि म कपाल काट्नु गइरहेको थिएँ, ठ्याक्कै मान्छे पाएँ क्या आफ्नो क्याम्पदेखि नै, हाम्रो क्याम्पदेखि मान्छे पाएँ, अनि त्यही भएर म चाहिँ फर्केँ। ल म चाहिँ केमा आइपुगेँ आफ्नो, किनभने कपाल काट्छु भनिरहेको थियो, कपाल पनि काट्नु पाइनँ किनभने टाइम पनि गइसक्यो क्या मेरो, 7 भइसक्यो होइन। अहिले 8 बजी फेरि खाना पाइन्न, अनि त्यही भएर चाहिँ मैले बाल नकाटेको। बाल काट्यो भने फेरि अब टाइम लाग्छ नि त, त्यही भएर अब भोलि काटौँ न यार, बाल त धेरै लामो भइरहेको थियो। अब पहिला खाना खान्छु, अनि त्यसपछि चाहिँ खानासाना खाएर बल्ल काममा लाग्छु। 20 दिराम त मैले हानिसकेँ, ठ्याक्कै टिप पाएँ क्या, अनि त्यही भएर पुऱ्याइरहेको। पुरै मान्छेले दारू खानु आइरहेको छ ड्याम ड्याम। अब यो पुरै भरि हुन्छ अहिले एकछिनमा, यता क्यामहरू गाडीले भरि हुन्छ, पछाडिको पुरै दारू खाने भरि हुन्छ। अब पहिला जाउँ, मेरो स्टार्ट बन्द गरिदिउँ झ्याप्पै लगाएर। मिटर पनि चालु छ यार, ठ्याक्कै फोन सोन सबै यहीँ होस्, पैसा पनि छ मेरो यहीँ, यसमै होस् पैसा पनि। आम्मामा यस्तो गन्ध भएछ हेर त, मा हेरेको थिइनँ यार मैले त। त्यो अघि उता केटाहरू बसेको थियो, लास्ट धुलो गर्दैछ यार, सब सफा गर्नुपर्ने भयो यार। यो बत्ती पनि बन्द गरिदिउँ। यो ढोका ठ्याक्क खोलिनु, त्यो देखाउँछु कि ढोका खोलिरहेको छु नि त मैले। ए तिम्रो ढोका खुल्ला छ भनेर देखाइरहेको छु यहाँ, यस्तो गरेर। यो ढोका खोलेको छ नि त मैले, सब देखाउँछ क्या यहाँ। क्यामेरा हुन्छ टोटल्ली नि त गाडीभित्र। ओहो, अहिले थियो नजिक ल्याइसक्यो क्या यार, छुनै हुन्न क्या फेरि, छुयो भने फेरि कुयो। ठ्याक्क लोक लगाइदिउँ। यो सिसालाई अलिकति बेन्ड गरेर राख्नु पऱ्यो यार, प्ल्याट आएर कसैले हानिदियो भने फेरि आफ्नै जान्छ। ट्याक्सी ड्राइभरमा गाह्रो छ त, सबै चिजको ख्याल गर्नुपर्ने हुन्छ। यो चाबी नजिक लिने बित्तिकै आफै खोलिहाल्छ फेरि। ए अब त्यो हो, म चाहिँ खाना खाएर आउँछु साथीहरू पहिला। ल मान्छेहरू कति हुन्छ यहाँ हेर्नु, ए कति छ मान्छेहरू यहाँ। रमाइलो त लास्ट रमाइलो हुन्छ नि फेरि भित्र। यहीँ हाम्रो मार्केटहरू छ होइन भित्रै। ए म चाहिँ अहिले खाना लिन जाने लागेको पर। ए यही भित्र मार्केटहरू छ सबै, अनि यही भित्र क्लिनिक पनि छ है होइन, सबै यहीँ छ क्या भित्रै। अनि त्यही भएर जे होस् रमाइलो चाहिँ रमाइलो हुन्छ भित्र। यो चाहिँ हाम्रो बस्ने ठाउँ हो क्या, यो उयो क्याम्पहरू यतातिर हेर्नु है। अब खाना लिएर आउँछु म पहिला। क्या अहिले झन् योभन्दा पनि झन् फ्राइडेको दिन, सटरडेको दिन झन् दामी हुन्छ। ए मान्छेहरू अब काममा सुरु भयो नि त, कति छ त मान्छे। रमाइलो त रमाइलो हुन्छ विदेशमा होइन, के गर्नु। हाम्रो खाना आइसकेको छ। यहाँ मस्जिद पनि छ है, ठुलो मस्जिद छ हेर न, क्या दामी छ नि फेरि मस्जिद, ठुलो छ क्या। हाम्रो खाना चाहिँ है यहीँ पाउँछ है खाना, खाना लिने ठाउँ हाम्रो। ए यहीँ छ पुरै प्लास्टिकमा, यही हो खाना हो। चाचा खाना दे दो, दो खाना दे दो मेरे को। यही हाम्रो खानाहरू यस्तोमा आउँछ यार, के गर्नु त।
रोटी चावल ये तो है।
ल मैले चाहिँ खाना पनि लिएर आएँ होइन, यही हो मेरो खाना है, प्लास्टिकमा आउँछ यस्तो गरेर। विदेशी यस्तै हो, नखा भने पनि पैसा तिरेको छ होइन, एक महिना त खानुपर्ने हुन्छ।
अब म चाहिँ खानासाना खान्छु पहिला, अनि त्यसपछि ड्युटी जान्छु है साथीहरू। अब म चाहिँ खानाउना खाएर आएँ साथीहरू, म चाहिँ खानाउना खाएर आइसकेँ। मेरो गाडी चाहिँ यहीँ पार्क थियो, ट्याक्क लगाएर मेरो गाडी नम्बर। अब यसलाई ढ्याप्प लगाएर खोल्ने हो क्या, यस्तो गरेर यस्तो गरेर खोलिहाल्छु। अनि ठ्याक्क यो सिसा चाहिँ अन गरिदिउँ। बास, this is my car. आहा। कहाँ राखेर गाडी पनि यार। आम्मा, गर्मी कस्तो छ यार, मासाला। गर्मी त लास्ट धेरै छ नि फेरि यार। मेरो पानी एसी अन गरिदिन्छु पहिले। आमामा, थैट। गर्मी कस्तो हो क्या, मर्छ है गर्मीले मर्छ। अब जानु पर्यो 8 बजे यार ठ्याक्क यार। यो मान्छेले फेरि पानी खाएर यहीँ बोतल सोतल फाल्ने होइन यार। यो पनि कहिले आँट्छ कहिले आँट्दैन यार, के हो के यार। हेर न माको। भोलि चेन्ज गरौँला अब। अब चाहिँ जानु पऱ्यो यार ड्युटी यार, लास्ट गरी भयो। ढोका बन्द भएको छैन, कहाँको देखाइरहेको छ, साइन देखाइरहेको छ ढोकाको यार। भनेपछि ढोका मजाले बन्द भएको छैन कहाँको। यही ढोका होला मेरो हिसाबमा। अब गयो नि त। ए साथीहरू, ल म चाहिँ एक ट्रिप लिएर ठ्याक्क आएँ है, एक ट्रिप लिएर आएँ। यो कुन ठाउँ हो मलाई पनि थाहा छैन। यस्तो यस्तो ठाउँ छ है, यस्तो दामी दामी ठुल्ठुलो घरहरू छ। एक ट्रिप लिएर आयो। अब 19मा आयो म, साबिया 19 भन्ने रहेछ यसलाई। अब लोकेसन हाल्ने हो, फेरि जाने हो, के गर्नु त, अरू उपाय छैन। यहाँ ठ्याक्क लोकेसन हाल्ने हो, जाने। कहाँ हो कहाँ भित्र आएपछि थाहा हुँदैन क्या। साबिया हान्ने हो, ठ्याक्क जाने। अब अरू थाहा छैन, यो हान्ने हो जाने हो। दुई ट्रिप हान्यो, लोकेसन ठ्याक्क आयो नि त। दुई ट्रिप हान्यो, अब एकचोटि साबिया जान्छु साथीहरू, के हुन्छ हेर्नु। आमा, यो साबियामा यत्रो घुम्यो, मान्छे एउटा नपाउने यार, थेत्तेरिका। कहिले काहीँ त पाउँछ त छुटछुट, आज त कस्तो नपाएको त यार। ट्याक्सी घुमिरहेको छ यता उता, ट्याक्सी नै ट्याक्सी छ नि त, कहाँबाट पाउँछ त यार। आधा घन्टादेखि राउन्ड घुमेको छु घुमेको छु, एकचोटि मान्छे पुऱ्याएर आएको देखिनँ अघि, त्यहाँदेखि घुमेको छु घुमेको छु, अहँ, पाइन्न यार। अब सिधा डेल्मा मल जानु पऱ्यो, त्यहाँ गएपछि 100% लाग्छ अहिले त होइन। तर यहाँबाट खाली जाने भन्दा चाहिँ म एकजना मान्छे लगेर जाउँ न त भनेर सोचेको, खै त चिल्ले छ यार। अहिले पो अब टार्गेट छैन, केही छैन, भयो भने भयो, नभए पनि भयो। अब यो महिनादेखि त टार्गेट हुन्छ, त्यहाँदेखि त फेरि यस्तो भयो नि त, अन्त स्यालेरी त क्ल्याप्पै पारेर आउँछ त। त्यहाँदेखि त त्यही हो, 500 रुपियाँ 600 रुपियाँमा अट्केर बस्नु पऱ्यो। ए गाडी गाडी छ यहाँनिर यस्तो यार, यो गल्ली गल्लीमा घुमेँ कति यार, नपाउने यार। एकजना झ्याप्पै पाए त हुन्थ्यो। ल अब म चाहिँ जानु पऱ्यो यार, डेल्मा मलमा जानु पऱ्यो आफ्नै एरियामा। त्यहाँबाट त स्योर पाइहाल्छ त आउनुलाई, अन्त एकचोटि लिएर आउनु पऱ्यो। यहाँतिर धेर बसेर पनि काम छैन साथीहरू। अब लाग्नु पऱ्यो यार, अब डेल्मा मल जानु पऱ्यो। ढ्याक्क लोकेसन हान चल्दियो भाइ। जहाँ आए पनि अब धेरै त छैन, 1 किलोमिटर छ।
Head east on 53rd Street, Alfina Street, toward Al Yidud Street.
अब यहाँ हेरौँ है कति हुन्छ जाम।
Your route avoids a road closure in 3
यहाँ फेरि सबसे डेन्जर भनेको नि
Fastest route. You should reach
pedestrian यो क्रसिङमा चाहिँ एकदम ध्यान दिनु पऱ्यो क्या। चाहे जति ठुलो मान्छे गाडी होस्, मतलब होइन, तर मान्छे पार हुने बेला रोकेन भने त्यो मान्छे गनायो, फाइन हानिदिन्छ, फाइन सिधै। चलो यो पनि एक राउन्ड गरिहाल्छु, यसो देखाइदिन्छु म है त, कस्तो हुने रहेछ, कतिको हुने रहेछ यो।
अब यहाँ मान्छे आयो, छ्याप्प रोक्नु पऱ्यो। यो बोईले रोकेन यो राम्राले, यसलाई पेलाउँछ फेरि। यहाँ त अब फोटोसोटो छैन, केही छैन। जति लाइन लागोस् कि यो मान्छे पार हुनु पऱ्यो, परबाट खुट्टादेखि ठ्याक्कै निस्किनु पऱ्यो तिनीहरू। ल त साथी, ल मैले चाहिँ एक ट्रिप ठ्याक्क लिएर आयो, निस्किन्छु उता आफ्नो ठाउँमा भनेको होइन, आफ्नो अड्डातिर जाउँ डेल्मा मलतिर भनेको, ठ्याक्क पाइहाल्यो। हस्पिटलमा आउनु रहेछ कि यो ग्रान्ड के यो मिलेनियम होटल छ होइन, मिलेनियम होटल यहीँ रहेछ। ए अब यहीँ नजिक घुमिरहेको हुन्छु, अब नयाँ मान्छे भएर पनि होला थाहै छैन बाटो, गल्ली गल्ली नजिक नै रहेछ होइन। अनि वेटिङ चार्ज लाग्छ भन्थ्यो, मैले अँ लाग्छ भनेको तर्सेछ। आधा घन्टाको त त्यसको दरो उठ्छ नि त, 40-50 रुपियाँ उठ्छ, त्यति नै होइन कमै उठ्ला होइन। अनि नम्बर दिएर आएछु, म फोन गर्छु अहिले भन्छ। अब नम्बर त कतिजना लेखेको छ, लेखेको छ, फोन चिन्ता पनि गर्दैन यार। फोन गरे त हुन्थ्यो नि, अलिकति प्यासेन्जर पनि यसो हुन्थ्यो। अब हेरौँ के हुन्छ। अब म एक राउन्ड यतातिर घुम्छु, अनि पाइनँ भने चाहिँ यसले फोन गर्नेको इन्तजार गर्छु, फोन गरेपछि उठाएर लान्छु। अब फोन गरेन भने जान्छु आफ्नो ठाउँतिर फेरि। ल त भन्दा भन्दा आज चाहिँ मलाई पनि त्यो प्यासेन्जरले फोन गरे है त। यो फोनिक्स हस्पिटलमा आएको छु, मिटर चालु बसिरहेको छ है। उसले भन्छ चेक गर्छु म अनि त्यहाँदेखि आउँछु भन्छ। अनि त्यही हो, यस्तो टिप पाइन्छ फेरि मजा हुन्छ नि भनेको। खै त भित्र गएको छ, अब खै कहिले आउने हो। मिटर चाहिँ फेरि चलिरहेछ नि त, यसलाई बन्द गर्नु मिल्दैन होइन, उसले पक भनेको छ। अनि त्यही भएर म चाहिँ अहिले फेरि वेटिङमा छु। त्यही सेम प्यासेन्जर लिएर आएको मैले होइन। अब एकछिन वेटिङ गर्छु, अनि त्यसपछि के भन्छ उसले, अनि त्यसपछि फेरि आएर अब कहीँ जाने हो कि नजाने हो कि खै हेरौँ के हुन्छ। मिटर यतिको राखिदिएको, अब मिटर यतिको चलिरहेछ होइन, भरे प्यासेन्जर आएन भने त बर्बाद। गोपाल त फेरि रुवाबासी चल्छ यहाँ, रुवाबासी डेली कति तिर्नु त हो पैसा यार। अब यस्तो मान्छे हेर्दाखेरि त त्यस्तो गर्ला जस्तो छैन होइन, एउटा सानो नानी र एउटा केटी छ, उसको दिदीको हो, त्यस्तो गर्ला जस्तो छैन। गर्ने मान्छेको अलिकति हेर्दा नै अलिकति घाँस टाइपको हुन्छ क्या, तर यसले चाहिँ यस्तो नगर्ला। फेरि धेरै वेट पनि गर्न सकिनँ, वेटिङ पनि गर्न सकिनँ कि म यहाँ अहिले फेरि आइटिसी आइदिनु बर्बाद। मिटर चलिरहेछ, हेरौँ अब के हुन्छ, एकछिन बस्छु म। मान्छे आइरहेछ, अब यो बुकिङ चाहिँ जानु मिल्दैन यार, के गर्नु। ल साथीहरू आएछ है, जे भयो भने ऊ पर आइरहेछ, यही दिदीबहिनी हो। यो चाहिँ मेरो लोकेसन हो, बिचरा दिदीबहिनी आएछ। ल ठिक छ, लिएर आयो। ल मैले चाहिँ लिएर आयो प्यासेन्जरलाई होइन। म सोचेको अब कहाँ गएछ भनेको, तर फोन गरिहालेँ कि, एकदम सोझी थियो कि मान्छेहरू है। सफिर मलमा आएछ, फेरि पछि फोन गर्छु भनेको छु गाडी छ भने। यो सफिर मल चाहिँ यो चाहिँ ब्याक साइड हो, आगो साइड चाहिँ यतातिर छ। अगाडि नरोकिदिएको, अलि यता रोकिदिएको। जस लगभग 30 रुपियाँ चाहिँ उठेछ अघि सुरुमा, अनि अहिले 17-18 दिराम उठेछ। अब पछि फोन गर्छ होला चाहियो भने गाडी। हस्पिटल हिँडिरहेको रहेछ कि, हस्पिटल हिँड्दै कहाँ हिँड्दै खै मान्छे न उसको डक्टर खोज्दै हिँडेको अरे, डक्टर भेट्न भन्थ्यो कि। मैले त कहाँ गएछ भन्ने जस्तो लागेको थियो, तर त्यस्तो शङ्का त मलाई थिएन नै, किनभने मान्छे हेर्दा अलिकति अलग हुन्छ नि, जुन हेर्दाखेरि चोर चोर देख्छ नि, हेर्दाखेरि चोर जस्तो देख्नेहरूले चाहिँ अलिकति नदेला नदेला जस्तो हुन्छ क्या। ल अब एक राउन्ड यतातिर घुम्छु, त्यहाँदेखि म जान्छु आफ्नो उता डेल्मा मल जान्छु। कति बजे टाइम पनि अहिले अब 10 बज्नु लाग्यो, ठ्याक्कै 10 बज्यो। कति हानेछ त मालपानी? मालपानी भनेको यति नै हानेछ त, धेरै त हानेको छैन यार। अब जानु पऱ्यो। साथीहरू आइपुग्यो आफ्नो अड्डामा, आफ्नो गल्लीमा आइपुगेँ। गाडी केटाहरूको यहीँतिर छ, टन्नै राखिरहेको छ राम्रोहरूले। यही डेल्मा मल यता र उता यहीँ आउनुपर्ने यार, बरु यहाँबाट पाउँछ क्या। अन्तमा त यार लग्यो मान्छे पाइहाल्यो ल। अन्तमा त यार लगेपछि त पाउनै गाह्रो क्या मान्छे, मान्छे नपाउने, अनि त्यहाँदेखि के गर्ने घुम्दा घुम्दा। त्यही भएर केटाले उठाएन यार, यताको अगाडि पठाइदियो, म भए त ब्ल्याट उठाइहिँडिन्थेँ यहाँबाट। अब त्यही हो, अब यहाँबाट कहाँ पाउँछ हेरौँ एकचोटि, अनि त्यहाँदेखि फेरि एकचोटि झ्याप्पै लगेर जाउँ यहाँबाट। अब कहाँको चाहिँ लाग्नु छ, अलिक टाढाको एकचोटि लागि त हुन्थ्यो, 70-80 दिरामको, त्यहाँ ढुक्कै हुन्थ्यो। यो अहिले चाहिँ म यो वेयर मार्ट के हो, यो वेयर मार्टमा छु है साथीहरू। यहाँ फेरि यस्तो जाम लाग्छ हेर्नु, ट्याक्सी कतिसम्म, ट्याक्सी यहाँ परैसम्म छ, यहाँ चाहिँ फेरि गाडीहरू पनि धेरै आउँछ क्या। यो वेयर माल भन्ने मार्टमा चाहिँ हेर्ने यस्तो छ यार। अब यहाँबाट पनि मान्छे पाउनु त पाउँछ, म अस्ति एक दुईचोटि आएको। अनि यहाँबाट पायो भने अलिकति ठिक ठिकैको पाउँछ, पाउनु त त्यति खास पनि पाउँदैन। केटाहरू कुदिरहेछ, कता हो कता। अरू केटाहरू हेरेर ट्याक्सीमा सबै हामी जस्तै हो क्या। यो हेर न कत्रो पार्किङ छ क्या यहाँको, हेर न त बा, यो भित्र पार्किङ हेर न, यो घरमा कत्रो। यो नि मल हो क्या एउटा, उतापट्टि गयो भने मल छ नि त यहाँ। अनि यहाँ चाहिँ फेरि सबै क्लोथ्सहरू मात्रै पाउँछ, लुगाहरू मात्रै। अब एकछिन कुर्छु, अनि यहाँ पायो भने ठ्याक्क लगेर गइदिउँ। अलिक टाढाको पाए त हुन्थ्यो यार, अनि एकैछिनमा हुन्थ्यो। नजिक नजिक मार्दा मार्दा पनि अल्छी नै लाग्छ क्या। कति हिँड्नु त, कति हानिछ खै, चार पाँच टिप हानिसक्यो होइन। एमा, मेरो पनि पुगेको छैन यार, 100 रुपियाँ त पुगेको छैन, अन्त कहिले पुग्नु त। ल ट्याक्सी अगाडि भइसक्यो यार, मेरो नि अगाडि गर्नु पऱ्यो गाडी। पुरै लाइन हुन्छ क्या, जस्तो गरेर गर्नुपर्ने हुन्छ है साथी, यस्तो गरेर अलिकति छुयो कि आपै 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 जान्दैन छु यार। यो चाहिँ अरबिक ट्याक्सी हो, अरेबियन ट्याक्सी रहेछ यो चाहिँ। यसमा पनि लास्ट छ अरे क्या, कमिसन चाहिँ हाम्रोभन्दा राम्रै छ भन्छ यसमा चाहिँ। तर उनीहरूको डबल सिफ्टमा दिन्छ, हाम्रो सिङ्गल सिफ्ट पनि दिन्छ क्या, राम्रो काम गऱ्यो भने। तर मलाई चाहिँ हाम्रो कम्पनी सही लाग्छ है, जे जस्तो भयो भने सही नै छ क्या हाम्रो कम्पनी। तावासुल हो हाम्रो कम्पनी नाम चाहिँ। मलाई चाहिँ ठिकै लाग्छ है। अब अलिकति कमिसन कम भयो भने डबल, पछि राम्रो गऱ्यो भने डबल गाडी दिन्छ होइन। अरूकोमा त यताउता के ठोकायो, के उयो के भन्छ त्यो, के भन्छ यार, रेड लाइट फाइन आयो भने गाडी धुनु हालिदिन्छ अरे यार वासरुममा। अनि यहाँ त हाम्रो त छैन नि त, यहाँ त हाम्रो जति फाइन जे आए पनि कम्पनी तिर्ने, तर गाडी चाहिँ चलाउनु छोड्नु दिँदैन क्या, चलाउनु दिइहाल्छ, 2-3 दिन राख्छ, क्लास लगाइदिन्छ, फेरि दिइहाल्छ। मलाई चाहिँ सही लाग्छ है, अरूलाई चाहिँ अब कस्तो लाग्छ हाम्रो कम्पनी। मेरो कम्पनी चाहिँ मलाई चाहिँ एकदम बेस्ट लाग्छ, अरू कम्पनी जस्तो छैन जस्तो लाग्छ कि मलाई चाहिँ। सबै जिरोदेखि लेभलदेखि लिएर सब सिकाएर त बल्ल गाडी दिन्छ नि त, हाम्रो मेन्टेनेन्स दिन्छ, अरूकोमा दिँदैन अरे। मैले सोधेको होइन, अरूकोमा यति नदिने रहेछ क्या। त्यो राम्रो छ है साथीहरू कम्पनी चाहिँ हाम्रो चाहिँ, मलाई चाहिँ ठिकै लाग्यो, अब अरूलाई खै के कस्तो लाग्छ। ल साथीहरू, म चाहिँ एक टिप लिएर आएँ यता है, तर मलाई त्यो अघिको म्याडमले फोन गरिरहेको थियो यार, म बिजी थियो। एकचोटि फोन गर्छु, अब फोन उठाइहाल्यो भने ठिकै छ। बिचरा फोन गरिरहेको थियो यार, प्यासेन्जर त अलिकति, अब एकचोटि के भन्छ यार। लगिसक्यो होला अरूले, अब कुरेर कहाँ बस्छ त यार, एकचोटि सोधौँ। उठाएन फोन। एउटा टिप लिएर
Calling is not available. Please leave a message after the tone.
A, busy रहेछ यार, बिजी रहेछ भनेपछि फोन गरेर काम छैन अहिले, फेरि त्यसै हावामा झ्याउ हुन्छ। मैले चाहिँ टिप लिएर आएको थिएँ। अब म चाहिँ अझ क्यास भनेको धेरै छैन मसँग, सबै अनलाइन भएको छ, सबै अनलाइन। कार्डले पनि कहिले कहिले खोइ के गर्छ के गर्छ यार, सक्सेसफुल पनि देखाउँछ, डिक्लाइन पनि देखाउँछ। मा के हो कि म त टेन्सन भएछ यार यो कार्डले गर्दा यार। 20 रुपियाँ आएछ, अब खोइ के गर्छ। त्यो अब म फर्किन्छु, फोन गरेको होइन, त्यो कस्टमरले फोन, प्यासेन्जरले फोन गरिरहेको थियो, अब उठाउनु पाएन। अब म चाहिँ लाग्छु, अब फेरि त्यतै जानु पऱ्यो घुमेर, के हुन्छ हेरौँ। घर त डाम्नाहरूको कत्रो कत्रो हुन्छ नि यार, क्या खतरा खतरा घर हुन्छ यार। गेट पनि सबै फिङ्गर प्रिन्टले खोल्ने खालको गेटहरू हुन्छ। अब म चाहिँ लाग्नु पऱ्यो, यता सुनसान छ सबै घर हेरेर कत्रो कत्रो छ है, महल छ महल। ल अब म चाहिँ लाग्छु साथीहरू। ल साथीहरू, एउटा टिप पाएँ मलाई चाहिँ। अब त्यो म्याडमले फोन गरिरहेको थियो, अब त्यो म्याडमले फोन उठाएन होइन। अनि त्यसपछि आउँदै गरेको एउटा नेपाली सोल्टी भेट्यो, जस केटाले 3 रुपियाँ चाहिँ टिप्स दियो। अनि यहीँ नजिकै आएको थियो कि यो ठाउँमा यार, यो रेस्टुरेन्ट चाहिँ यहीँ के ठाउँ भन्छ यसलाई। पुरा गर्लफ्रेन्डले भेट्नु बोलाउँछ भन्दै थियो केटालाई, कुदी कुदी गयो यार। केटाहरूको मोज छ जिन्दगी यार दुबईमा, दुबईमा मोज छ। तर दुबईमा मोज गरेर फेरि काम छैन है, मोज गर्ने आफ्नै देशमा गएर हो। यो ठाउँमा मोज गरेर केही हुनेवाला छैन। तर सोल्टी जस राम्रो रहेछ, 3 रुपियाँ दियो, त्यति भयो भने धेरै हो। धन्यवाद सोल्टीलाई। अब लाग्नु पऱ्यो, अब चाहिँ म सिधा डेल्मा मल जान्छु, एक दुई राउन्ड यहाँ घुम्छु अनि के हुन्छ हेरौँ। टाइम पनि भइसक्यो, साढे कति 12 भइसक्यो होइन। आज त मेरो गाडी साडी धुनु पनि छैन, कमाइ पनि अब कति हेर्नु यार, 200 नै पुगेको छैन। अब म यस्तो गरेर एक राउन्ड पुरै घुम्छु मजाले। ल म चाहिँ आइपुगेँ मुसाफा, ठ्याक्कै त्यहाँबाट मुसाफाको पाएँ होइन। यो भित्र क्याम्पमा लिएर आएको छु, ठ्याक्क 25 रुपियाँको आयो क्या। यस्तो कहिले कहिले त दामी टिप लाग्छ क्या। अब म यहाँबाट सिधै कहाँ जान्छु भनेदेखि डेल्मा मल जान्छु, कि नत्र एकचोटि हाम्रो कोठापट्टि जान्छु, त्यहाँ पनि कहिले कहिले पाउँछ क्या।
भिडियो त बनाउनु परिहाल्छ, देखाउनु पऱ्यो केटाहरूलाई, भ्युवर्सहरूलाई यसो होइन। अब भिडियो त बनाउनु परिहाल्छ, भिडियो त बनाउनु परिहाल्छ, यसो जानकारी त दिनु पऱ्यो नि त, त्यही भएर बनाइदिइहाल्छु कि म चाहिँ। अब म जान्छु यता डेलमा मलतिर जान्छु कि एक राउन्ड घुम्छु, जस ठ्याक्कै पाएँ कि यता आउनुलाई। साबेमा बसिरहेको थिएँ, मजा भयो। ल त साथीहरू, हामी चाहिँ यसो चिया खाँदै अहिले ठ्याक्कै। ए डाम्ना यहीँ छ, दुईवटा गाडी। कति बज्यो टाइम? रातिको बेला यसो चिया खानु म यति खासै खाँदिनँ, तर यसो खानु मन लागेको साथीहरू चाहिँ। परतिर ट्याक्सी पुरा लाइनै छ है परतिर होइन, सबै लाइन छ। चिया खाऊँ, चिया यस्तो दुधको छ यार, 1 दिरामको चिया हो यो। परतिर ट्याक्सी सबै यहाँ बसिरहेको छ है। अब म चाहिँ कोठातिर हिँड्छु होला यति हानेर चिया खाएर। धेर गरेर के काम, हाम्रो टार्गेट स्यालेरी आउनु त यहाँ छ नि केटाहरूको होइन। यसपालि त झ्याप्पै थाप्छ नि त 2-3 हजार, के आउँदैन। जस हानिरहेको छ केटाहरूले, हामीसँगै आएको यार, मभन्दा तर पहिल्यै गाडी चलायो मान्छेले, छिटो छिटो भयो नि त उनीहरूको। पुरै खाली छ बाटो, के छ त बाटोमा, केही छैन। यो डाम्नाहरू बसिरहेछ।
मान्छे पायो अघि।
ए हाँ?
वेयरमार्टमा।
अँ मान्छे लिएर आएको नि एउटा, ठ्याक्कै एकजना प्यासेन्जर पायो, बसिरहेको थियो, ठ्याक्क पायो अनि यहाँसम्म लिएर आएको थियो। टिप्स भने सुख पाएन यार आज यार, एकजनाले दिएको थियो नेपालीले 3 रुपियाँ जस्तो। ल त अब चाहिँ म चाहिँ हिँड्नु पऱ्यो साथीहरू, हेरौँ अब के हुन्छ, पायो भने पायो, पाएन भने चाहिँ म चाहिँ कोठातिर जान्छु। चिया सानो खायो, अब लाग्नु पऱ्यो झ्याप्पै। ल साथीहरू, यो चाहिँ मेरो लास्ट ट्रिप हो होइन। म चाहिँ कोठा जान्छु भनेर नै गइरहेको थिएँ डेलमा मलदेखि, ठ्याक्क बाटो पनि पायो क्या, भाग्य हुन्छ नि भ्याट्ट पाइहाल्छ क्या कहिलेकाहीँ। अब मेरो चाहिँ यो लास्ट है, अब म चाहिँ कोठा हिँडेको, टाइम पनि 3 बजिसक्यो होइन। अब यो महिनादेखि चाहिँ फेरि म 4-5 बजीसम्म हान्छु बिहान, यो महिना स्टार्ट भएपछि अर्को महिनादेखि क्या, यो महिनादेखि होइन, अब अर्को महिना लागेपछि। अब चाहिँ म चाहिँ हिँडेको कोठा, अब त्यो कोठा हिँड्नु पऱ्यो। अब 3 मिनट भइसक्यो, अहिले पनि म कोठा गइरहेको थिएँ, ठ्याक्कै मान्छे पाइहाल्यो क्या, कहिलेकाहीँ झ्याप्प पाइहाल्छ। ल अब म चाहिँ लाग्नु पऱ्यो साथी हो, धेरै काम गरेँ आज। कति भएछ त आज हेरौँ त, 160 भनेपछि यति धेरै हो त, कम्पनीलाई कमाइदिएको हो त यति फ्रीमा होइन त। ल अब म चाहिँ हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो अब। ल त म चाहिँ आइपुगेँ क्याम्पतिर। अब 4 पनि बजिसक्यो होइन है, 4 बजिसक्यो। दुईचोटि फर्केर आउनु खोजेको, दुईचोटि बिचमा मान्छे भ्याट भ्याट पाइरहेको फेरि, नत्र म अघि 3 बजी आउँथ्यो, फेरि फर्किँदै जाँदै। कहिलेकाहीँ फेरि यहाँ भएको बेला त खप्पर भएको बेला भ्याट भ्याट पाउँछ टिप, कहिले पाउँदै पाउँदैन। कति हानेछ त आज? लगभग 200 हानेछ है, लगभग 200 हानेछ। यतिको त धेरै राम्रै हो। म 8 8:30 बजीतिर आएको। अब मेरो यसलाई लगआउट गर्नु पऱ्यो पहिला। अब लगआउट गर्नु चाहिँ यहाँ ठ्याक्क हानिदिनु पऱ्यो, यहाँ हानिदिनु पऱ्यो, बस लगआउट हान्यो। अनि यहाँ निस्किरहेछ मालपानी, जति कमाइ त्यति आज यहीँ आउँछ। पैसा अब क्यास पनि आज कति छ त हेरौँ त एकचोटि। आज क्यास पनि धेरै दिएछ है, क्यास पनि छ है, छन् चाहिँ। यो सबै क्यास हो आज है, धेर छैन। कुनै कुनैलाई मैले 50 पैसा पनि छोडिदिन्छु यार। अब के गर्नु हुँदैन, अब जबरजस्ती मागेर भएन होइन, त्यही भएर। सो ठिक छ साथीहरू, अब भिडियो चाहिँ यतिमा अन्तिम गर्नु पर्ला आज। अब धेरै टाइम पनि भयो है। अब त्यो भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि त्यति भन्दै आजलाई चाहिँ tata, bye bye, good night.